सबैजनालाई जय मसीह। आज पुनरुत्थान आइतबार, येशू ख्रीष्टले मृत्युलाई जित्नुभएको दिन, यानि कि येशू ख्रीष्ट चिहानबाट बिउँतनु भएको दिन। जब हामी पहिलो कोरिन्थी 15 अध्यायको 54 पदमा हेर्छौँ भने यहाँ यसरी लेख्दछ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। र 55ले भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ भनेर यहाँ भन्दछ। जब विनाशी कुराले अविनाशी रूप धारण गर्छ, यानि कि मरणशीलले अमरत्व धारण गर्छ, कहिले नमर्ने अजम्बरी जीवन धारण गर्छ भने बाइबलको वचनमा लेखिएको कुरा पुरा हुनेछ भनेर वचनले भन्दछ। 55ले मिठोसँग भन्छ, हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ भनेर वचनले भन्दछ। इतिहासमा तपाईँले हेर्नुभयो भने मानव इतिहासमा कोही व्यक्तिले पनि मृत्युलाई जितेको इतिहास छैन प्रियरो। केवल येशू ख्रीष्ट एउटा यस्तो व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र मात्र एक व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो, जसले चिहानलाई जित्नुभयो। र पहिलो कोरिन्थी 15 अध्यायको 55 र 54 लेखे अनुसार साँच्चै नै मृत्यु हारेको छ येशूसँग, मृत्यु हारेको छ परमेश्वरको पुत्र ख्रीष्टसँग, येशूको नाउँमा मृत्यु हारेको छ। जसरी आज पुनरुत्थान आइतबार येशूले चिहानलाई रित्याउनु भएको दिन र स्वर्गमा उच्यालिनु भएको दिन, इतिहासमा हेऱ्यौँ भने आजको मानव इतिहासमा अहिलेसम्म हामी हेऱ्यौँ भने हरेक व्यक्ति मृत्युसँग डराउँछ, तर येशू ख्रीष्टले मृत्युलाई जितिकन वचनले यसरी भन्दछ, हे मृत्यु तैँले हारिस, हे मृत्यु तेरो विजय कहाँ छ? मृत्युसँग हरेक व्यक्ति हार्छ, मृत्युसँग म आफै पनि मेरो शरीर हार्छ र संसारमा रहेको हरेक व्यक्तिले मृत्युको सामना गर्नुपर्छ। एक दिन हरेक मानिस त्यो मृत्युको ढोकाबाट भएर जानुपर्छ। तर धन्य ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरू, किनकि येशूको पुनरुत्थानको कारणले गर्दा हामी उहाँसँगै त्यो अन्तिम दिनमा बिउँतनेछौँ भनेर वचनले भन्दछ। धन्य हुन् जसले येशू ख्रीष्टमाथि विश्वास गरे, उनीहरू अमरत्व धारण गर्नेछन् भनेर वचनले भन्दछ। थेसलोनिकीको किताबमा हेऱ्यौँ भने उनीहरूले महिमित शरीरलाई धारण गर्नेछन्। त्यो दिन जब हामी यो शरीरलाई यो संसारबाट छोड्छौँ भने हामीले त्यो महिमित शरीरलाई धारण गर्नेछौँ, हामीले अमरत्वलाई धारण गर्नेछौँ, हामीले अविनाशी कुरालाई धारण गर्नेछौँ। प्रियरो, जसरी येशूले मृत्युलाई जित्नुभयो त्यसरी नै हामीले मृत्युलाई जित्छौँ प्रियरो, किनकि हामीले ख्रीष्ट येशूमाथि विश्वास राखेको कारणले गर्दा, उहाँ सत्य बाटो भएको कारणले गर्दा, उहाँ नै उद्धार अनि मुक्तिको बाटो भएको कारणले गर्दा हामी त्यस दिन बिउँतनेछौँ, हामी त्यस दिन महिमामा उठ्नेछौँ र हामीले अजम्बरी जीवनलाई धारण गर्नेछौँ, किनकि ख्रीष्ट येशूमा अजम्बरी जीवन छ प्रियरो। किनकि उहाँले मृत्युलाई जित्नुभयो, उहाँले चिहान, उहाँलाई राखिएको चिहान चाहिँ रित्तो थियो प्रियरो, किनकि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यो भएको कारणले गर्दा यो पुनरुत्थान आइतबारको समय म तपाईँलाई यही कुरा भन्न चाहन्छु, इतिहासमा कोही व्यक्तिले मृत्युलाई जितेन, तर ख्रीष्ट येशूले मृत्युलाई जित्नुभयो। इतिहासमा तपाईँ हरेक मानिसहरू, मानव इतिहासमा हेऱ्यो भने हरेक व्यक्ति मृत्युसँग डराउँछ, तर ख्रीष्ट येशूले मृत्युलाई जितेर उहाँले जीत हासिल गर्नुभयो र उहाँले अजम्बरी जीवन, एउटा महिमित शरीरलाई धारण गर्नुभयो अनि त्यो चाहिँ अजम्बरी थियो। र वचनले भन्दछ, धन्य तिनीहरू जसले ख्रीष्टमाथि विश्वास गरे, किनकि उनीहरूले मरेपछि पनि जीवन पाउनेछन् भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा आजको यो छोटो सन्देशलाई म यतिमै राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।